सबैजनालाई मेरो जय मसीह छ। प्रभुलाई धेरै धन्यवाद। हामी प्रेरितको पुस्तक 10 अध्याय पल्टाउन सक्छौँ। प्रेरितको पुस्तक 10 अध्याय। आउनुहोस् हामी प्रार्थना गरौँ र आज हामी यस अध्यायबाट हेर्नलाई अघि बढौँ। प्यारो प्रभु, यस समयको लागि धन्यवाद दिँदछौँ। तपाईँको सहायताले हामी तपाईँको वचनको यस खण्डलाई हेर्न चाहन्छौँ। डोर्याइदिनु भएको तपाईँको पवित्र आत्माले हामीलाई सिकाउनुहोस् अनि अझ तपाईँको महानता अनि हाम्रो बिचमा सुसमाचार कसरी ल्याइपुर्याउनु भयो, यसको सुरु कसरी तपाईँले गर्नुभयो आफ्नो बुद्धिद्वारा, त्यो कुराहरू देख्न, आनन्द मनाउन हामी एक एकलाई सहायता गरिदिनु भएको होस् र सब कुराहरूद्वारा तपाईँको महिमा भएको होस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। प्रेरित 10 अध्याय चाहिँ अन्य जातिहरूको बीचमा सुसमाचारको ढोका स्थापित रूपमा खोलिएको कुरालाई बयान गरेको हामी पाउँछौँ। हामीले गएको अध्यायहरूमा हेरिसकेका छौँ। विशेष गरी 9 अध्यायलाई हामी पुनर्सम्झना गर्न सक्छौँ। 9 अध्यायमा एकजना मण्डलीलाई एकदम गहिरो रूपमा सताउने व्यक्तिको परिवर्तनलाई हामीले हेरेका थियौँ, जसको नाम थियो साउल। उनको परिवर्तन भएको छ। परमेश्वरले उनको जीवनमा विशेष काम गर्न लागिरहनु भएको थियो। विशेष गरी साउल चाहिँ अन्य जातिहरूका निम्ति प्रेरित थिए। प्रभुले यसै कामको निम्ति उनलाई चाहिँ बचाउनु भएको थियो, चुन्नु भएको थियो। परमेश्वरको चुनिएको एकजना भाँडा थिए। त्यो कुरा 9 अध्यायको 15 पदमा परमेश्वरले यसरी बयान गर्नुभएको छ। मदन अङ्कल पनि आउनुभएको छ, धेरै हामी स्वागत गर्दछौँ। आज चाहिँ हामी अब 10 अध्यायमा जाँदैछौँ र 10 अध्यायमा चाहिँ त्यहाँ स्पष्ट रूपमा अन्य जातिहरूको बीचमा पनि यो सुसमाचार गएको छ, अन्य जातिहरूलाई पनि परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरालाई स्पष्ट पार्नु भएको हामी यहाँ भेटाउँछौँ। अनि हामी यस खण्डलाई हेर्नेछौँ। नम्बर 1 मा चाहिँ पत्रुस र कर्नेलियसको दर्शन, 1 देखि 23 पदबाट पत्रुस र कर्नेलियसको दर्शन। दोस्रो नम्बर पत्रुस र कर्नेलियसको भेट र तेस्रो नम्बर, दोस्रो नम्बरमा चाहिँ 10 अध्यायको 24 देखि 33 पदहरू हुन्। तेस्रो नम्बर कर्नेलियस र उनीसित भेला भएकाहरूको मुक्ति, 10 अध्यायको 34 देखि 48 पदहरू। यसरी यस खण्डलाई हामी तीनवटा भागहरूमा विभाजन गरेर हेर्न सक्छौँ। हामी देख्छौँ बाइबलमा सुसमाचारको पुस्तकदेखि नै परमेश्वरले मुक्तिको योजना चाहिँ सारा विश्वको निम्ति गर्नुभएको थियो। यूहन्ना 3 अध्यायको 16 पदमा उल्लेख गरेको हामी पाउँछौँ र प्रेरितको पुस्तक अध्ययन गर्दाखेरि हामीले एक अध्यायबाट सुरु गरेका थियौँ र एक अध्यायको 8 पदमै पनि त्यो कुरालाई बयान गरेको हामी पाउँछौँ। यरूशलेमदेखि लिएर यहूदिया, त्यसपछि सामरिया भनेको अलिक बाहिरको क्षेत्र हो, अनि त्यसपछि पृथ्वीको छेउछेउसम्म चाहिँ प्रभु येशू ख्रीष्टको साक्षी हुनुपर्छ भनेर प्रभुले चाहिँ भन्नुभयो। अनि त्यो काम परमेश्वरले चाहिँ यसरी पुरा गर्दै हुनुहुन्थ्यो। 10 अध्यायमा आउनु भएर चाहिँ अब अलिक बाहिरको क्षेत्र अथवा अन्य जातिको क्षेत्रमा परमेश्वरले काम गर्नुभएको हामी देख्छौँ।
र हामी देख्छौँ कि ख्रीष्ट येशूमा मुक्ति चाहिँ केवल यहुदीहरूका निम्ति मात्र सीमित थिएन, तर यहुदीभन्दा बाहिर सारा विश्वमा भएका सम्पूर्ण मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्टमा मुक्ति पाउनु चाहिँ परमेश्वरको इच्छा थियो। भनेको यहुदीभन्दा बाहेकका जति पनि जातिहरू छन् उनीहरू सबैमा नै येशू ख्रीष्टमाथि विश्वास गरेर मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा थियो। अनि त्यो योजना, त्यो उद्देश्य उहाँले पुरा पनि गर्नुभयो। यरूशलेमबाट उहाँले सुरु गर्नुभयो। यरूशलेमबाट ख्रीष्ट येशूमा उहाँले मानिसहरूलाई बचाउन सुरु गर्नुभयो। त्यसपछि सारा यहुदियाभरि फैलियो। यरूशलेमको वरिपरि भएका इजरायलीहरूको बीचमा यो सुसमाचार फैलियो अनि मानिसलाई बचाउने काम उहाँले गरिरहनुभयो। सबैले त होइन, तर ख्रीष्ट येशूमा जसले विश्वास गरे उनीहरू हरेकलाई नयाँ जीवन दिनुभयो। अनि सामरियादेखि अब बाहिरको क्षेत्र, सबभन्दा पहिले सिजरिया भन्ने ठाउँमा जहाँ अन्य जाति कर्नेलियस बस्थे, अनि अन्य जाति कर्नेलियसलाई चाहिँ 10 अध्यायमा बचाउनु भएको कुरा हामी देख्छौँ। त्यसपछिको समयहरूमा चाहिँ परमेश्वरले अब पृथ्वीको छेउछेउसम्म नै यो सुसमाचार पुर्याउने काम गर्नुभयो। 10 अध्यायमा कर्नेलियसको जीवनमा भएको यो मुक्तिको काम हामी देख्छौँ। अनि 11 अध्यायमा अब एन्टिओकमा भएको मण्डलीलाई हामी देख्छौँ। त्यो एन्टिओकको मण्डलीबाट चाहिँ बृहत रूपमा परमेश्वरले मिसनरीको काम, अन्य जातिहरूको बीचमा मिसनरी पठाउने काम चाहिँ गर्नुभएको हामी देख्छौँ। पछिल्लो समयहरूमा त्यो कुराहरू अवश्य पनि हामी हेर्नेछौँ। अब कसरी परमेश्वरले अन्य जाति कहाँ यो सुसमाचार पुर्याउनु भयो त्यो कुरा 10 अध्यायमा बयान गरेको छ। परमेश्वरले प्रेरित पत्रुसलाई नै अन्य जातिहरू कहाँ सुसमाचार पुर्याउनलाई चाहिँ प्रयोग गर्नुभएको थियो। स्वर्गको चाबी खोल्ने व्यक्ति, प्रथम व्यक्ति चाहिँ प्रेरित पत्रुस थिए। मत्ती 16:18 हामी देख्छौँ। यहुदीहरूको बीचमा पनि उनले यो चाबीलाई प्रयोग गरे। पेन्टिकोसको दिनमा त्यहाँ धेरैजनाले मुक्ति पाए। अब अन्य जाति कर्नेलियसको सामु पनि यो चाबीलाई प्रयोग गरेका छन् अथवा सुसमाचारलाई प्रयोग गरेका छन् र कर्नेलियस उनका घरानाहरूले मुक्ति पाएका छन् 10 अध्यायमा। अनि यसरी चाहिँ उनले सुरु गरे, हैन। अनि यो ढोका अब अन्य जातिहरूको बीचमा पनि खोलिएको थियो। कर्नेलियस र उनको घरानाबाट चाहिँ अन्य जातिहरूको बीचमा पनि मुक्तिको काम सुरु भएको थियो। सुसमाचारको ढोका खोलिएको थियो। त्यसपछि चाहिँ सबैतिर यसरी क्रमिक रूपमा परमेश्वरले यो सुसमाचारलाई फैल्याउनु भयो अन्य जातिहरूको बीचमा। हामी नम्बर 1 मा हेर्नेछौँ पत्रुस र कर्नेलियसको दर्शन। र यसको पनि नम्बर 1 मा हामी हेर्नेछौँ कर्नेलियस कहाँ परमेश्वरको दर्शन, 1 पददेखि 8 पद। प्रेरित 10 अध्यायको 1 देखि 8 पदमा चाहिँ यहाँ कर्नेलियसले परमेश्वरको दर्शन देखेको कुरा हामी पाउँछौँ। उनी एकजना अन्य जाति थिए, भनेको इजरायलभन्दा बाहिरको जाति। जोप्पादेखि करिब 50 किलोमिटर उत्तरमा रहेको सिजरिया सहरमा चाहिँ अन्य जाति कर्नेलियस बसेका थिए। यहाँ 10:1 पदमा लेखिएको छ, तर सिजरियामा कर्नेलियस नाम भएको एकजना मानिस थिए जो इटली भनिने पल्टनका सुबेदार थिए। जोप्पादेखि 50 किलोमिटर उत्तरमा चाहिँ यो सहर थियो। मैले जोप्पा भन्ने सहरलाई प्रयोग गरेँ किनभने जोप्पा भन्ने ठाउँमा नै प्रेरित पत्रुस बसेका थिए। त्योभन्दा पहिले लिड्डा भन्ने ठाउँमा प्रेरित पत्रुस थिए। लिड्डा भन्ने ठाउँमा पनि त्यहाँ आश्चर्यको काम गरेको हामी पाउँछौँ र जोप्पा भन्ने ठाउँमा अझ त्यहाँ विशेष एउटा मरेको व्यक्तिलाई जीवित पारेको कुरा हामी पाउँछौँ। अनि जोप्पामा हुँदाखेरि नै परमेश्वरले चाहिँ पत्रुसलाई सिजरियामा अन्य जाति त्यो कर्नेलियसको घरमा जानलाई चाहिँ प्रत्यक्ष रूपमा, स्पष्ट रूपमा दर्शन दिनुहुन्छ। तर त्योभन्दा पहिले नै अन्य जाति कर्नेलियसले चाहिँ परमेश्वरको दर्शन पाइसकेका हुन्छन् सिजरिया भन्ने ठाउँमा। त्यो चाहिँ 1 पददेखि 8 पदमा हामी पाउँछौँ। उनी आफ्नो घरमा बसिरहेका थिए सिजरिया भन्ने ठाउँमा। सिजरिया चाहिँ एकदम सुन्दर सहर थियो त्यो समयमा। त्यहाँ धेरै सुन्दर सुन्दर भवनहरू निर्माण गरिएका थिए र त्यहाँ चाहिँ धेरै अन्य जातिहरूको बसोबास पनि थियो। तर अहिले चाहिँ कस्तो छ त? आजको समयमा चाहिँ सिजरिया भन्ने सहर भनेको केही भग्ना अवशेषहरू रहेको अवस्थामा मात्र हामी पाउँछौँ। तर 2000 वर्ष अगाडि चाहिँ त्यो सुन्दर थियो। त्यति बेला रोम साम्राज्यले त्यो ठाउँ जमाएको थियो अनि रोमीहरूको चाहिँ विशेष त्यो सहर चाहिँ ठाउँ पनि थियो त्यहाँनिर विशेष किसिमको। अनि हेरोद भन्ने राजाले त्यो सहरलाई चाहिँ सुन्दर सुन्दर तरिकाले निर्माण पनि गरेका थिए। त्यहाँ धेरै असल कुराहरू थियो, बन्दरगाहहरू थियो, होइन, धेरै कुराहरू थियो। अब त्यही ठाउँमा अन्य जाति कर्नेलियस थिए। उनी चाहिँ इटली पल्टनका सुबेदार थिए भनेर 10 अध्यायको 1 पदमा बयान गरेका हामी पाउँछौँ। सुबेदार भनेको चाहिँ उनको मातहतमा 100 जना रोमी सिपाहीहरू रहने गर्थे। उनी 100 जना रोमी सिपाहीहरूको कमान्डर थिए। उनी एकजना आर्मी थिए, उनी एकजना अन्य जाति आर्मी थिए। उनी एकजना अन्य जाति आर्मी भए तापनि उनले मूर्तिहरूलाई पुज्न छोडिसकेका थिए। यहुदी रीतिहरूको प्रभाव परेको हामी देख्छौँ। यहुदीहरूले आराधना गरेको, पूजा गरेको परमेश्वरलाई चाहिँ उनले पनि सुनेका थिए। उहाँ मात्रै एक परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनले पनि जानेका थिए। तर उनी आफै यहुदी भने थिएनन्। उनी यहुदी धर्ममा पुरा रूपमा लागेको व्यक्ति पनि थिएनन्, तर यहुदीहरूले मान्ने परमेश्वरको विषयमा उनले जानेका थिए र त्यस अनुसार केही अभ्यासहरू गरिरहेका थिए भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। 2 पददेखि त्यो कुरा बयान गरेको छ। जो भक्ति गर्ने व्यक्ति थिए भनेको छ र आफ्नो सारा घरानासँग परमेश्वरको डर मान्ने मानिस पनि थिए। तिनले मानिसहरूलाई धेरै दानहरू गर्थे अनि उनले चाहिँ परमेश्वरलाई प्रार्थना गर्थे, तर त्यो मूर्तिहरूको परमेश्वरलाई उनले प्रार्थना गर्थे भनेको होइन। उनले चाहिँ साँचो परमेश्वरलाई नै प्रार्थना गर्थे है। अनि यहुदीहरूले जसरी प्रार्थना गर्थे नि साँचो परमेश्वरको, उनीहरूको विशेष गरी दिनमा चाहिँ 2 पटक हुने गर्थ्यो, कतिले 3 पटक पनि प्रार्थना गर्थे। बिहानको 9 बजे, त्यसपछि दिनको 12 बजे र साँझको चाहिँ 3 बजे हो। साँझको 3 बजे भनेको चाहिँ बलिदान चढाउने समय हो मन्दिरमा। तर विशेष गरी बिहानको 9 बजे र साँझको 3 बजे चाहिँ विशेष प्रार्थना गर्ने समय थियो। अझ साँझको 3 बजे चाहिँ सार्वजनिक रूपमा त्यहाँ मन्दिरमा प्रार्थना गर्ने समय थियो। अनि विभिन्न ठाउँमा रहेका अब यहुदीहरूले, यरूशलेमभन्दा बाहिर रहेका यहुदीहरूले चाहिँ अब आफ्नै स्थानमा रहेर यसरी हरेक दिन प्रार्थना पनि गर्थे। जे होस्, कर्नेलियसले पनि त्यो अभ्यास गरेको चाहिँ हामी पाउँछौँ। यहाँ 3 पदमा बताएको छ, दिनको 3 बजेतिर तिनले दर्शनमा परमेश्वरका एउटा दूतलाई आफू कहाँ आइरहेका र आफूलाई हे कर्नेलियस भनी बोलाइरहेका सफासित देखे। अब दिनको 3 बजे उनले के गरिरहेका थिए त? दिनको 3 बजे उनले प्रार्थना गरिरहेका थिए, उनले उपवास बसिरहेका थिए, है, मूर्तिहरूको निम्ति होइन, तर साँचो यहोवा परमेश्वरको निम्ति उनले चाहिँ यी कुराहरू गरिरहेका थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले भक्ति गर्ने, परमेश्वरको डर मान्ने, मानिसहरूलाई दया गर्ने अनि यहुदीहरूको बीचमा पनि असल नाम पाएका व्यक्ति चाहिँ उनी थिए। र उनले प्रार्थना गरिरहेको बेलामा चाहिँ परमेश्वरले त्यहाँ दर्शन दिनुभएको थियो। अब परमेश्वरले के दर्शन दिनुभयो? किनभने उनले अहिलेसम्म पनि मुक्ति पाएका थिएनन्, सत्यताको खोजीमा उनी लागि नै रहेका थिए। त्यो मुक्ति पाउने तरिकाको विषयमा चाहिँ परमेश्वरले अब डोर्याउँदै हुनुहुन्थ्यो। त्यसको निम्ति एकजना व्यक्तिको खाँचो थियो, एकजना यहुदी व्यक्ति, अब जसको नाम उनले पहिले सुनेका थिए कि थिएन थाहा छैन, तर परमेश्वरले जनाइदिनु भयो है। अनि एकजना यहुदी मुक्ति पाएको व्यक्ति जो चाहिँ प्रेरित पनि थिए, प्रभु येशू ख्रीष्टसँगै 3.5 वर्षसम्म हिँडेका व्यक्ति थिए, उनी पत्रुस थिए। पत्रुससँग भेट्न उनलाई खाँचो थियो अनि परमेश्वरले पत्रुसलाई पठाउनुहुन्छ र यसको निम्ति चाहिँ परमेश्वरले दर्शनमा जानकारीहरू पनि दिनुहुन्छ। जब त्यहाँ परमेश्वरबाट दर्शन पाए, उनले सफासँग एकजना व्यक्तिलाई देखेका हामी पाउँछौँ। परमेश्वरबाटको दूतलाई यहाँ देखेको हामी पाउँछौँ। अनि उनले ढिट लगाएर हेरिरहेका थिए। त्यसपछि उनले भनेका छन्, यो के हो प्रभु? 4 पदमा हामी त्यो देख्छौँ। 3 पदमा उनले देखेको स्पष्ट दर्शनको विषयमा बयान गरेको छ। 4 पदमा उनको प्रश्नहरूलाई बयान गरेको छ। अनि उनले तिनलाई भनेको दूतले, त्यो दूत चाहिँ स्वर्गदूत थियो, 11 पदमा स्पष्ट गरी त्यसलाई बयान गरेका हामी देख्छौँ। अनि स्वर्गदूतले चाहिँ यहाँ भन्छन्, तिम्रा प्रार्थनाहरू र तिम्रा दानहरू सम्झनाका निम्ति परमेश्वरका सामु माथि आइपुगेका छन्। भनेपछि उनी एकजना मुक्ति नपाएको व्यक्ति भए तापनि उनको भक्ति, उनले गरेको कार्यहरूलाई चाहिँ परमेश्वरले जान्नुभएको थियो, हेरिरहनु भएको थियो। उनले जे प्रकाश पाएका थिए, उनले जति जानेका थिए त्यो कुरा उनले गरिरहेका थिए। त्यस कारणले परमेश्वरले चाहिँ अझ बढी उनलाई प्रकाश दिनुभयो, मुक्ति कसरी पाइन्छ भन्ने कुरामा चाहिँ डोर्याउनु भयो। त्यसपछि यहाँनिर भनेका छन् ती स्वर्गदूतले चाहिँ, तिमी जाऊ, एकजना व्यक्ति जो चाहिँ जोप्पामा बसिरहेका छन्, पत्रुस उपनाम भएको सिमोनलाई बोलाऊ, छाला बनाउने सिमोनको घरमा उनी पाहुना रहेका छन्, समुद्रको किनारमा छ, सबै ठाउँ पनि यसरी चाहिँ बताउँछन् स्वर्गदूतले। अनि परमेश्वरले त्यो सन्देशको लागि पठाउनु भएको थियो, पवित्र आत्माले पठाउनु भएको थियो। अनि सबै लोकेसन बताइसकेपछि चाहिँ त्यसपछि कर्नेलियसले तुरुन्तै आफ्ना मानिसहरूलाई जोप्पामा पठाएका थिए। दुईजना नोकरहरूलाई र आफ्नो सेवामा लागिरहने एकजना व्यक्तिलाई पनि उनले चाहिँ पठाएका थिए। 10 अध्यायको 7-8 मा तपाईँले हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। अब हेरौँ, त्यसपछि दोस्रो नम्बरमा चाहिँ पत्रुस कहाँ पनि परमेश्वरको दर्शन देखा पर्छ। 9 पददेखि 23 पद हो यो चाहिँ। जब कर्नेलियसले आफ्ना दुईजना नोकरहरू र एकजना भक्त सिपाही, एकजना आर्मीलाई चाहिँ लिन पठाए जोप्पामा, उनीहरू चाहिँ जोप्पा सहरको नजिकै पुगेको बेला, यो भोलिपल्ट थियो, लगभग दिनको 12 बजीतिर थियो, अनि नजिकै पुगेको बेला चाहिँ पत्रुस काउसीमा सिमोन, छाला बनाउने सिमोनको घरको माथि छतमा, काउसीमा घरको टुप्पामा भनेको छतमा भनेको यो है, त्यहाँनिर चाहिँ प्रार्थना गर्न उक्ले। भनेपछि पत्रुसले चाहिँ दिनको 12 बजी, उनको यो आदत हुनसक्छ, बिहानको 9 बजे अनि दिउँसोको 12 बजे पनि र साँझ पनि निरन्तर यसरी प्रार्थना गर्ने निरन्तर आदत नै पत्रुसको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँ 12 बजी उनी प्रार्थना गर्नलाई उक्लेका छन्। 9 पद हेर्नुहोस् त, भोलिपल्ट तिनीहरू यात्रा गर्दै सहरको नजिकै पुग्दा प्राय 12 बजेतिर पत्रुस कौसीमा प्रार्थना गर्न उक्ले भनेको छ। कौसी भनेको छ विशेष गरी यो घरको सबैभन्दा माथि घरको टपको भागलाई चाहिँ बयान गरेको है यो चाहिँ। अनि हामी हाम्रोतिर चाहिँ कौसी भन्नाले पुरै खुल्ला ठाउँलाई त कतिपटक हामी बुझ्दैनौँ होइन, त्यसैले घरको टप, खुल्ला ठाउँ, त्यहाँ बस्ने ठाउँ। अनि त्यसरी प्रार्थना गर्न उक्लेको कुरा हामी देख्छौँ। अनि पत्रुस साह्रै भोकाउँछन्। अब थाहा छैन उनले त्यो दिन चाहिँ खानालाई ढिलो भएको थियो कि अथवा खाने समयभन्दा पहिले नै उनलाई चाहिँ त्यसरी एकदम भोक लागेको थियो कि, यहाँ 10 पदमा बताएको छ। अनि उनी साह्रै भोकाए र खाने इच्छा गरे, तर तिनीहरूले तयारी गर्दै गर्दा उनी अचेत भए। खाना तयार भइसकेको छैन, खाने इच्छा गरे तर तयार नभएकोले उनले त्यो खाना पाएन। यति भोकाएका छन्, उनी अचेत भएका छन्। यहाँ अचेत भए भनेर बयान गरेको हामी पाउँछौँ। भनेपछि यो एकदम एकदम साह्रो भोकाएको कुरालाई चाहिँ बयान गरेको हामी पाउँछौँ। त्यसपछि उनले दर्शन देख्छन्। प्रार्थनामा हुँदाखेरि खुल्ला दर्शन, यो कुनै सपनामा निदाइरहेको अवस्थामा होइन, यहाँ प्रार्थना गरिरहेको बेला दिनको 12 बजी हो। अनि खुल्ला रूपमा नै उनले देख्छन् आकाश एक्कासी त्यहाँ आकाश उघारिएको र चारै कुनामा चाहिँ बाँधिएको एउटा ठुलो चादरको पात्रलाई आफूतिर तल झर्दै गरेको चाहिँ देख्छन्। अब त्यसभित्र चाहिँ के थियो? त्यसभित्र चाहिँ पृथ्वीमा भएका सबै प्रकारका चारखुट्टे जनावरहरू, जङ्गली पशु, घस्रने जन्तु, आकाशका चराहरू चाहिँ त्यहाँ थिए। 10:10-12 मा हामी त्यो कुरा पाउँछौँ। त्यो भनेको चाहिँ के हो भने त्यहाँ अशुद्ध र शुद्ध दुवै किसिमका अथवा सबै किसिमका मिसिएका जनावरहरू थिए।
अनि परमेश्वरले भन्नुहुन्छ, उठ पत्रुस, मार र खाऊ। अथवा त्यो आवाज, दर्शनमा आएको जुन आवाज थियो, त्यो आवाजले चाहिँ त्यहाँनिर आवाजमा आएको थियो, उठ पत्रुस र खाऊ। तर पत्रुसले भने, कुनै रीतिले हुँदैन प्रभु। परमेश्वरबाटकै यो कुरा थियो, हुँदैन प्रभु, किनकि मैले कहिले पनि कुनै अपवित्र वा अशुद्ध वस्तु खाएको छैन। अनि यो दोस्रो पटक पनि हुन्छ। दोस्रो पटकको आवाजमा फेरि त्यो आवाज आएको हुन्छ। अनि परमेश्वरले जसलाई अशुद्ध पार्नु भएको छ, जसलाई शुद्ध पार्नु भएको छ त्यसलाई अशुद्ध नभन भनेर चाहिँ यहाँ 15 पदमा हामी देख्छौँ। जस्तो यहाँ लेखिएको छ, अनि फेरि दोस्रो पटक त्यो आवाज उनी कहाँ आयो, परमेश्वरले जसलाई शुद्ध पार्नु भएको छ त्यसलाई तिमी अपवित्र नभन, अशुद्ध नभन भनेर आवाज आउँछ। अनि तेस्रो पटक, 3 पटकसम्म यस्ता कुराहरू चाहिँ लगातार भइरहेको थियो भनेर 16 पदमा बयान गरेको हामी पाउँछौँ। त्यसपछि त्यो चादरको पात्र चाहिँ आकाशमा उठाइएको थियो। अनि अब यो दर्शनको अर्थ के होला भनेर पत्रुस एकदम सोचिरहेका थिए। अशुद्ध पशुहरू भनेको चाहिँ यहुदीहरूको बीचमा शुद्ध र अशुद्ध पशु भन्ने परमेश्वरले राख्नुभएको थियो नियम। अशुद्ध पशुहरू खानु हुँदैन थियो, अशुद्ध पशुहरू खाएमा आफैले अशुद्ध पार्ने हुन्थ्यो। अनि शुद्ध पशुहरू पनि त्यहाँ हुन्थ्यो। तर परमेश्वरले यहाँ चाहिँ शुद्ध र अशुद्ध दुवै किसिमको पशुहरूलाई चाहिँ राख्नुभएको छ। अनि परमेश्वरले भन्नुभयो मार र खाऊ, तर पत्रुसले भने हुँदैन। अनि परमेश्वर बाटको आवाजले चाहिँ त्यहाँनिर भनेको छ, जसलाई परमेश्वरले शुद्ध पार्नु भएको छ त्यसलाई अपवित्र नभन। यो चाहिँ अन्य जातिहरूको बीचमा पनि यसरी सुसमाचार जाँदैछ भन्ने कुराको निम्ति परमेश्वरले पत्रुसलाई बुझाउनलाई तयार पार्दै हुनुहुन्थ्यो। अनि सोचिरहेका हुन्छन् पत्रुस, यो के हो, यो कस्तो खालको दर्शन हो आदि कुराहरूको विषयमा उनले प्रश्न गरिरहेका हुन्छन्, उनले शङ्का पनि गरिरहेका हुन्छन्। यहाँ हेर्नुहोस् त, होइन भने 20 पदमा यहाँ लेखिएको छ, यसकारण उठ। अब 19 पददेखि चाहिँ त्यहाँ पवित्र आत्माले सिधै रूपमा डोर्याउनु भएको कुरा हामी देख्छौँ। अनि 20 पद, यसकारण उठ र तल ओर्ल अनि केही शङ्का नगरिकन तिनीहरूसँग जाऊ, किनभने मैले तिनीहरूलाई पठाएको हुँ। उनले यी कुराहरू सोचिरहेको बेला चाहिँ उनी बसेको घरमा त्यहाँ ढकढक्याउँछ, सिमोन उपनाम भएको पत्रुस के यहीँ हुनुहुन्छ होला आदि कुराहरू भन्दै चाहिँ ढोका ढकढकाइरहेको अवस्था चाहिँ त्यहाँ थियो। अनि पत्रुसले सोचि नै रहेका थिए। अनि त्यति बेला पवित्र आत्माले स्पष्ट गरी भन्नुभयो, जाऊ तिमी, है तल ती मानिसहरू चाहिँ आएका छन्। जस्तो यहाँनिर पढौँ त 18 पदमा, के अरे 19 पद, पत्रुसले दर्शनको विषयमा सोचिरहेका बेलामा आत्माले उनलाई भन्नुभयो, हेर तीनजना मानिसहरूले तिमीलाई खोजिरहेका छन्। उनले शङ्का गरि नै रहेका थिए। अनि पवित्र आत्माले नै भन्नुभयो, तीनजना मानिसहरूले तिमीलाई खोजिरहेका छन्, जाऊ। 20 पदमा भन्नुहुन्छ, ओर्ल, शङ्का नगर अनि तिनीहरूसँग जाऊ। तिनीहरूले जे भन्छ, जुन ठाउँबाट पठाइएको, 20 पदमा त्यो कुरा बयान गरेको हामी पाउँछौँ। अनि तिनीहरूलाई चाहिँ मैले पठाएको भनेपछि कर्नेलियस कहाँ जुन दर्शन परमेश्वरले पठाउनु भएको थियो, पवित्र आत्मा परमेश्वर जसले त्यो कुरा चाहिँ कर्नेलियसको सामु प्रकट गर्नुभएको थियो, अनि उनीहरूलाई पठाउने चाहिँ म नै हुँ भनेर यहाँनिर बयान गर्नुभएको कुरा हामी देख्छौँ। अनि त्यसपछि पत्रुसले उनीहरूलाई स्वागत गर्छन् अनि सिजरियामा उनीहरूसँगै जान्छन्। व्यवहारिक शिक्षाहरू यहाँबाट हामी के कुरा हेर्न सक्छौँ? निश्चय नै हामी जान्दछौँ यहाँबाट कि सत्य परमेश्वरले चाहे मुक्ति पाएका मानिसहरू हुन्, चाहे मुक्ति नपाएका मानिसहरू हुन्, सबैजनालाई उहाँले जान्नुहुन्छ, बुझ्नुहुन्छ, सबै अवस्थालाई नै जान्नुहुन्छ। जस्तो अन्य जाति कर्नेलियसको जीवनलाई परमेश्वरले जान्नुहुन्थ्यो भने अर्कोतर्फ मुक्ति पाएको प्रेरित पत्रुसको जीवनलाई उहाँले स्पष्ट गरी जान्नुहुन्थ्यो। उनीहरूको कार्यहरूलाई, उनीहरूको सेवाहरूलाई पनि राम्रोसित जान्नुहुन्थ्यो, कहाँ बस्थे, के गर्थे, उनीहरूको नाम के हो, सबै कुरा चाहिँ परमेश्वरले जान्नुहुन्थ्यो। लोकेसनहरू पनि ठिक ठिक ठाउँमा बताउनु भएको कुरा हामी देख्छौँ। कर्नेलियसले गरेको भक्ति, खोजी, परमेश्वर माथिको भरोसा, परमेश्वरको डर, उनले गरेको सम्पूर्ण दानहरू परमेश्वरले चाहिँ जान्नुहुन्थ्यो। हुन त उनले मुक्ति पाएका थिएनन् अझै पनि, तर उनको खोजी राम्रो थियो।
उनको खोजी राम्रो थियो अनि परमेश्वरले त्यो मुक्ति पाउने उपायलाई पनि दिनुभयो। त्यसरी नै पत्रुसलाई पनि जान्नुहुन्थ्यो, उनी कहाँ थिए, उनको सेवा के थियो, उनले कस्तो सोचिरहेका थिए, त्यो कुरा पनि एकदम राम्रोसँग जान्नुहुन्थ्यो। उनी बसेको ठाउँ, उनको विचारमा उठेको सबै प्रश्नहरू चाहिँ उहाँले जान्नुहुन्थ्यो। तर अन्य जाति कर्नेलियस र पत्रुसलाई मात्र होइन, परमेश्वरले हामी सबैलाई पनि जान्नुहुन्छ। हाम्रो जीवनका सम्पूर्ण कुराहरू चाहिँ उहाँले स्पष्ट गरी जान्नुहुन्छ। तपाईँको जीवनलाई परमेश्वरले जान्नुहुन्छ, अवश्य जान्नुहुन्छ। तपाईँको नाम, मेरो नाम, हामी सबैको नामहरू चाहिँ परमेश्वरले जान्नुहुन्छ। बाइबलमा बताएको छ परमेश्वरको सामु सबै कुराहरू चाहिँ नाङ्गो छन्, सबै कुराहरू खुल्ला छन्। हाम्रा विचारका सम्पूर्ण कुराहरू उहाँले जान्नुहुन्छ, हाम्रो बाहिर गराएका सम्पूर्ण कुराहरू पनि उहाँले जान्नुहुन्छ। हिब्रू 4:13 बताएको छ, सबै थोकहरू उहाँको सामु नाङ्गा र खुल्ला छन्। उहाँको सामु हामी सबैजनाले एक दिन हिसाब बुझाउनुपर्छ। त्यसैले हामीले के गरिरहेका छौँ, कसरी हिँडिरहेका छौँ, कसरी जिरहेका छौँ, परमेश्वरको निम्ति हामीले के गरिरहेका छौँ, सबै कुरा जान्नुहुन्छ। मुक्ति नपाएका व्यक्तिहरू नम्बर 1, तपाईँको जीवनलाई पनि परमेश्वरले जान्नुहुन्छ। के तपाईँले मुक्ति पाउनु भएको छैन? यदि छैन भने तपाईँको खोजी कस्तो छ उहाँले जान्नुहुन्छ। तपाईँको खोजी ठिक छ भने अवश्य पनि परमेश्वरले तपाईँलाई मुक्ति कसरी पाउने हो त्यो कुरा स्पष्ट गरी बयान गर्न सक्नुहुन्छ। तर परमेश्वरले तपाईँलाई जे प्रकाश दिनुभएको छ त्यसमा विश्वासयोग्य हुनुहोस् अनि त्यसमा अघि बढ्नुहोस्। एकजना हामीले निकै पटक सुन्ने पनि गरेको त्रिबहादुर देवान भन्ने व्यक्ति, जसले कुनै बाइबल परमेश्वरको यस्ता बाहिर सुसमाचारका कुराहरू पाएका थिएनन्। सृष्टिको जुन प्रकाशलाई चाहिँ उनले निहाल्दै निहाल्दै जाँदाखेरि पछि गएर यो मुक्तिको सुसमाचार पाए र उनले मुक्ति पाए। नेपालकै व्यक्ति हो त्रिबहादुर देवान, मैले सम्झेअनुसार है अन्तिममा। त्यसरी नै तपाईँको खोजी पनि ठिक हुनुपर्छ। कर्नेलियस पनि त्यस्तै थिए, उनले मुक्ति पाएका थिएनन्, यो सुसमाचारलाई पनि बुझेका थिएनन्, तर उनको खोजी राम्रो थियो अनि परमेश्वरले मान्छे उपलब्ध गराइदिनु भयो पत्रुसलाई। त्यसैले उनले चाहिँ अब मुक्ति पाएका छन् पछि गएर। इथियोपियाको नपुंसक पनि त्यस्तै थिए है, उनको खोजी राम्रो थियो। यशायाको पुस्तकबाट हेरिरहेका थिए, टाढो देशबाट चाहिँ यरूशलेम आएका थिए सत्य कुराको खोजीमा। परमेश्वरले फिलिपलाई प्रयोग गर्नुभयो, फिलिप जाऊ त्यो ठाउँमा, हैन? अनि त्यहाँ गए, सुसमाचार प्रचार गरे, उनले मुक्ति पाए। रमाउँदै रमाउँदै उनी कहाँ पुगे? आफ्नो देशमा पुगे। रमाउँदै रमाउँदै चाहिँ आफ्नो देशमा गए। तपाईँलाई पनि परमेश्वरले प्रकाश दिनुभएको छ। तपाईँले के सुनिरहनु भएको छ? तपाईँले त उनीहरूभन्दा पनि बढी प्रकाश पाउनुभएको छ। येशू ख्रीष्ट तपाईँको लागि मर्नुभएको, गाडिनु भएको र बौरी उठ्नु भएको तपाईँको सामु यो प्रकाश छ। येशू ख्रीष्टमा विश्वास गर्ने हरेकले मुक्ति पाउनेछ। यसलाई ध्यान दिनुहोस्, खोज्नुहोस्। परमेश्वरले अवश्य पनि तपाईँलाई डोर्याउनुहुनेछ, मुक्तिमा ल्याउनुहुनेछ। तपाईँको यदि खोजी ठिक छ भने अवश्य तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। खोज्नेहरूलाई उहाँले दिनुहुन्छ, खोज्नेहरूले उहाँलाई भेटाउन सक्छन्। प्रभु येशू ख्रीष्टले त्यो कुरा भन्नुभयो मत्ती 7:7 र 8मा। त्यो विश्वासीहरूको लागि सत्य हो, तर म यो पनि विश्वास गर्छु, विश्वास नगर्ने जसले सत्य कुरा खोज्छ उनीहरूको लागि पनि सत्य हो, तपाईँहरूको लागि पनि सत्य हो। खोज्नुभयो भने पाउनुहुन्छ, भेटाउनुहुन्छ, माग्नुभयो भने पाउनुहुन्छ। सत्य कुरालाई खोज्नुहोस्, अवश्य पनि तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। असम्भव भन्ने कुरा त्यहाँ छैन। हामी विश्वासीहरू पनि, हामी जो जो छौँ, हामी विश्वासयोग्य भइरह्यौँ भने प्रभुको कुराहरूमा अझ बढी परमेश्वरले हामीलाई थपिदिनुहुनेछ। उहाँको वचनको ज्ञान नै किन नहोस्, हामी जति बढी बढ्दै जान्छौँ, खोज्दै जान्छौँ, उति नै बढी हामीलाई परमेश्वरले प्रकाश दिनुहुन्छ। अन्त सिकेर सकिने कुरा हाम्रो जीवनमा छैन, तर जति हामी मेहनत गर्छौँ, बढ्छौँ, उहाँले दिनुहुन्छ। हाम्रो सेवकाईको क्षेत्रहरूमा पनि जति हामी विश्वासयोग्य हुन्छौँ, उति नै हाम्रो सेवकाईको क्षेत्रहरू फराकिलो पार्न उहाँले सक्नुहुन्छ। पत्रुस पहिला जोप्पामा थिए, अब अझ ठुलो सेवकाईको क्षेत्र अन्य जाति कर्नेलियसको सामु चाहिँ परमेश्वरले पठाउनु भएको छ। अब दोस्रो नम्बर मुख्य पत्रुस र कर्नेलियसको भेट 10 अध्यायको 24 देखि 33 चाहिँ यहाँनिर पत्रुस र कर्नेलियसको भेटलाई हामी देख्छौँ। त्यहाँनिर सिजरियामा चाहिँ कर्नेलियसले आफ्ना सबै शाखा सन्तानहरू, इष्टमित्रहरूलाई भेला गरेर उनीहरूको बाटो हेरिरहेका थिए। पत्रुस र उनलाई लिनलाई पठाएका जति पनि व्यक्तिहरू थिए उनीहरू कहिले आउँछन् भनेर हेरिरहेको कुरा हामी पाउँछौँ। जब पत्रुस र उनीसँग भएका मानिसहरू त्यहाँ पुगे, कर्नेलियसलाई भेटे, त्यसपछि कर्नेलियसले पत्रुसलाई चाहिँ दण्डवत गरेको कुरा हामी पाउँछौँ 10:25 पदमा। तर पत्रुसले भने, यो दण्डवतलाई इन्कार गरेका छन्, उभिनुहोस्, म आफै पनि त मानिस हुँ। कर्नेलियसले चाहिँ निकै ठुलो पत्रुसलाई देखेर चाहिँ यसरी दण्डवत गरिरहेको जस्तो हामी पाउँछौँ। तर पत्रुसले भने म मानिस नै हुँ। तर यसबाट एउटा कुरा म सिकाउन चाहन्छु। आज रोमन क्याथोलिक को बिचमा चाहिँ विशेष गरी पोप चाहिँ पत्रुसको उत्तराधिकारी भनेर भन्छ, मण्डलीमा पुरा सामर्थ्य भएको व्यक्ति भन्छ। अनि आफै कहाँ दण्डवत गरेको, आफैलाई ईश्वरको रूपमा मानेको चाहिँ पोप चाहन्छ। तर पत्रुसले कहिले पनि त्यस्तो गरेन है। उनीहरू चाहिँ पत्रुसको भन्दा पनि बरु शैतानको उत्तराधिकारी भएको चाहिँ हामी पाउँछौँ, किनभने सबै पोपको व्यवहारहरू चाहिँ त्यस्तै छ। पत्रुसले कहिले पनि त्यस्तो गरेन। यहाँनिर मान सम्मान, मलाई उचाल्नुहोस्, मलाई चुम्बन गर्नुहोस्, मलाई दण्डवत गर्नुहोस् भन्ने कुराहरू चाहिँ गरेका थिएनन्। तर उनले यो दण्डवतलाई अस्वीकार गरेको चाहिँ हामी देख्छौँ। अन्त आदर गरेको, धेरै नै आदर गरेको जस्तो यहाँ हामी पाउँछौँ, पुरै दण्डवत गरेको एउटा ईश्वरको रूपमा जस्तो। अनि त्यसपछि पत्रुस अब भेला त्यहाँनिर भेट हुन्छ, कुराकानी हुन्छ। अनि कर्नेलियसले पनि आफूले देखेको दर्शनहरू बताउँछन्। पत्रुसले पनि त्यसपछि चाहिँ बाँकी भएका कुराहरू जे भन्नुपर्ने थियो त्यो कुराहरू चाहिँ बताउन थाल्छन्। 10:34 देखि 48 पद हो। अब त्यो कुरालाई चाहिँ हामी एकछिन हेर्नेछौँ। 34 देखि 48 त्यहाँ सबै उपस्थित भएका मानिसहरूको बीचमा अब उनले प्रचार गर्न थाल्छन्। 34 पद, तब पत्रुसले मुख खोलेर भने, साँच्चै म थाहा गर्दछु परमेश्वर कसैको पक्षपात गर्नुहुन्न। जब कर्नेलियसले भनेको कुराहरूलाई पत्रुसले सुने, त्यसपछि पत्रुसको पहिलो सुरुवात यस्तै थियो, साँच्चै म थाहा गर्दछु परमेश्वर कसैको पक्षपात गर्नुहुन्न। भनेको के हो? परमेश्वर चाहे अन्य जाति होस् चाहे यहुदी होस् कसैको पनि पक्षपात गर्नुहुन्न। तर जसले परमेश्वरको डर मान्छ, धार्मिकताको काम गर्छ, उनीहरू परमेश्वरको सामु ग्रहण योग्य हुनेछ। भनेको माने पत्रुसले यहाँ के भन्दैछन् भने शरीरको हिसाबले परमेश्वरले ग्रहण गर्नुहुने होइन, जातिको हिसाबले परमेश्वरले आफू कहाँ ग्रहण गर्नुहुने होइन। यहुदीहरू जातिको हिसाबले हो, उनीहरूको आफ्नो त्यहाँ स्थान छ, परमेश्वरले विशेष दिनुभएको छ। तरै पनि अभक्ति, परमेश्वरले इन्कार गर्दै पछि लाग्छन् भने, पछि हट्छन् भने परमेश्वरले ग्रहण गर्न सक्नुहुन्न। तर उनीहरू पनि परमेश्वरको पछि लाग्छ, परमेश्वरलाई ग्रहण गर्छ, भक्तिको पछि लाग्छ, परमेश्वरको डर मान्छ भने परमेश्वरले ग्रहण गर्नुहुन्छ। तर अयहुदी भनेको गैर यहुदी भने अन्य जाति भनेको चाहिँ यहुदीभन्दा बाहिरको जातिहरू, उनीहरू जो परमेश्वरको जन ले नबोलाइएको जातिहरू, उनीहरूले पनि परमेश्वरको डर मान्छ, धार्मिकताको काम गर्छ, सत्य कुराको खोजी गर्छ भने परमेश्वरले ग्रहण गर्न सक्नुहुन्छ। अन्य जाति चाहिँ त्यस्तै थिए, बुझ्दै हुनुहुन्छ है। अनि त्यसैले बयान गर्न यहाँ थाल्छन् पत्रुसले। अनि त्यसपछि उनले चाहिँ यहाँ ख्रीष्ट प्रचार गरेको हामी देख्छौँ। यहाँ त्यसपछि 35 पद यहाँ लेखिएको छ, के अरे 36 पद, परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा भनेको 26 पददेखि चाहिँ, के अरे 36 पददेखि चाहिँ अब येशू ख्रीष्टको विषयमा बयान गर्दै जान्छन्। उहाँ नै सबैका प्रभु हुनुहुन्छ, शान्तिको प्रचार गर्दै इजरायलका सन्तानका पठाउनुभयो। तपाईंहरूलाई थाहै छ, यूहन्नाले प्रचार गरेको बप्तिस्मापछि त्यो वचन गालिलबाट सुरु गरेर सारा यहुदियाभरि प्रचारियो। अर्थात् नासरतका येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ भलाइ गर्दै र शैतानद्वारा सताइएका सबैलाई निको पार्दै चारैतिर घुम्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। पहिलो पटक नै उनले चाहिँ यहाँ प्रभु येशू ख्रीष्टलाई प्रचार गरेका हामी देख्छौँ। उहाँ सबैको प्रभु हुनुहुन्छ, यहुदीहरूको मात्र होइन, अन्य जातिहरूको पनि। सबैको भन्नाले सबैको नै हो, पृथ्वीमा भएका सबै मानिसहरूको प्रभु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मालिक चाहिँ उहाँ हुनुहुन्छ, उहाँ सबैको प्रभु हुनुहुन्छ। उहाँलाई परमेश्वरले संसारमा पठाउनु भयो इजरायल भन्ने देशमा। अहिले इजरायल भन्ने देशमा चाहिँ त्यहाँ अन्य जाति कर्नेलियस पनि थिए, उनी चाहिँ सिजरियामा थिए। अनि अर्को क्षेत्र यहुदिया भन्ने ठाउँ, गालिल, अरू क्षेत्रहरूमा यसरी प्रभुले चाहिँ प्रचार गर्नुभएको कुराहरू अवश्य पनि कर्नेलियसले केही न केही सुनेको चाहिँ हुनुपर्छ।
अनि प्रचार गर्नुभयो प्रभु येशू ख्रीष्टले। उहाँको जीवनमा परमेश्वरको सामर्थ्यलाई मानिसहरूले देखे। उहाँले दुष्ट आत्मा लागेका, शैतान लागेका, सबै शैतानद्वारा सताइएकाहरूलाई चाहिँ निको पार्नुभयो। शरीरद्वारा पनि उहाँले अचम्मका यी आश्चर्यका कामहरू गर्नुभयो र उहाँको मुखको आवाजले पनि अचम्मका कुराहरू चाहिँ उहाँले सिकाउनु भयो। स्वर्गको विषयमा, नरकको विषयमा, दण्डको विषयमा, हैन, अनन्त कुराहरूको विषयमा जो मान्छेहरूले गर्न सक्दैनन् त्यस्ता कुराहरू चाहिँ प्रभुले सिकाउनु भयो, किनभने उहाँसँग परमेश्वर हुनुहुन्थ्यो। 38को अन्तिम वाक्यमा यसरी नै पत्रुसले यहाँ बयान गरेका हामी पाउँछौँ। त्यसैले परमेश्वर येशू ख्रीष्ट जो साँच्चै परमेश्वर हुनुहुन्छ यस संसारमा आउनुभयो। पत्रुसले एउटा काल्पनिक कथा यहाँ भनिरहेका थिएनन्, तर वास्तविक सत्यतालाई बयान गरिरहेको चाहिँ हामी पाउँछौँ। पत्रुसले जे देखेका थिए, जे कुरा उनले प्रत्यक्ष रूपमा नै अनुभव गरेका थिए, ती कुरालाई चाहिँ कर्नेलियसको सामु यहाँ बयान गरिदिए। उनी नै थिए जो 3.5 वर्षसम्म प्रभु येशू ख्रीष्ट सँगसँगै हिँडेका व्यक्ति। उनी र उनका अरू साथीहरू पनि, जस्तो अरू प्रेरितहरू पनि प्रभु येशू ख्रीष्टसँग 3.5 वर्षसम्म चाहिँ सँगै हिँडेका थिए, स्पष्ट गरी देखेका थिए। त्यसैले साहसका साथ, पुरा निर्धक्कताका साथ प्रभु येशू ख्रीष्टले गर्नुभएको कुराहरू चाहिँ त्यहाँ बताए। त्यसपछि पत्रुसले त्यति मात्र होइन, उहाँलाई मारेको कुरा अनि उहाँलाई क्रुसमा झुन्ड्याएको कुराहरू पनि पत्रुसले त्यहाँ बताए। उहाँलाई चाहिँ तिनीहरूले मारे भनेको यहुदीहरू, साथै त्यहाँ रोमीहरू पनि थिए। भनेपछि यहुदीहरू पनि दोषी हुन् यस हत्यामा, रोमीहरू पनि, त्यहाँ दुवैजना मिलेको हामी पाउँछौँ। उहाँलाई रुखमा झुन्डाएर चाहिँ मारे। यहाँ 39 देखिको खण्डहरूमा त्यो कुरा हामी पाउँछौँ। त्यसपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले हामीलाई चाहिँ खुल्लम खुल्ला प्रकट गर्नुभयो भनेर 39 देखि 41 पदमा चाहिँ बयान गरेका हामी पाउँछौँ। त्यसैले प्रभु येशू ख्रीष्ट मर्नु भएको मात्र होइन, उहाँ चाहिँ जिउँदो पनि हुनुभएको। तेस्रो दिनमा त्यो चिहान रित्तो थियो। त्यो चिहान रित्तो देख्ने व्यक्ति पत्रुस आफै थिए। प्रभु येशू ख्रीष्ट जीवित भएको देख्ने पत्रुस आफै थिए। प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनु भएर सँगै खाएको व्यक्ति पत्रुस आफै थिए। प्रभुसँगै पत्रुसले खाएका थिए। हामीले सँगै खायौँ, हामीले सँगै पियौँ भनेको के हो? सँगै नै खाएको, सँगै नै पिएको। यो कुरा स्पष्ट गरी पत्रुसले चाहिँ त्यहाँ देखेका थिए। त्यसैले प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। उनले अन्तमा यहाँ भन्छन्, 42 पद, 43 पद, 42 पद यहाँ पढिदिनेछु म। अनि हामीलाई उहाँले मानिसहरूलाई प्रचार गरेर जिउँदा र मरेकाहरूका न्यायकर्ता हुनलाई यहाँ नै परमेश्वरद्वारा नियुक्त गरिनु भएको छ भनी गवाही देऊ भनी आज्ञा गर्नुभयो। त्यसैले येशू ख्रीष्ट साँच्चै जीवित हुनुहुन्थ्यो। उहाँ मरेकाहरू र जिउँदाहरूलाई न्याय गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ नै प्रभु हुनुहुन्छ, उहाँ नै सबैको मालिक हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पनि पाउनेछ। 43 पदमा उनले भन्छन्, पापहरूको क्षमा कसरी पाउने, मुक्ति कसरी पाउने? मुक्तिको प्यासी भएको व्यक्तिहरू त्यहाँ उपस्थित भइरहेका थिए, सुन्नलाई उपस्थित भइरहेका थिए। त्यसपछि यो जीवनको पानी, यो जीवनको यो सुसमाचार जब पत्रुसले त्यहाँ प्रचार गरे, यहाँसम्म आइपुगे येशू ख्रीष्टको जीवन, उहाँको मृत्यु, उहाँको गडाइ, उहाँको बौरी उठाइ, उहाँको स्वर्गारोहण बताए। त्यसपछि उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनेर जब पत्रुसले यो प्रचार गरे, त्यति नै बेला प्यासी भएका ती अन्य जातिहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे। उनले प्रचार गर्दा गर्दै चाहिँ उनीहरूले विश्वास गरे। यहाँनिर हामी 44 पददेखि त्यो कुरा देख्छौँ। त्यति नै बेला उनीहरूले चाहिँ मुक्ति पाएका थिए। पत्रुसले यी कुराहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि के गर्नुभयो? ओर्लिनु भयो। विश्वास गरे, तुरुन्तै पवित्र आत्मा परमेश्वर चाहिँ उनीमाथि चाहिँ आए। त्यसैले मुक्ति पाउनको लागि हामीलाई कुनै विशेष ठाउँ आवश्यक छैन। हामी जुनै ठाउँमा पनि प्रचार गरिरहेको बेलामा एउटा व्यक्तिले मुक्ति पाउन सक्छ। तपाईँले पाउन सक्नुहुन्छ यदि येशू ख्रीष्टमा अहिले आउनुभयो, आफ्नो पापहरूको क्षमा उहाँलाई माग्नुभयो भने तपाईँलाई अहिले उहाँले मुक्ति दिन सक्नुहुन्छ, उहाँले जीवन दिन सक्नुहुन्छ, पापहरूको क्षमा दिन सक्नुहुन्छ। पापहरूको क्षमा चाहिँ येशू ख्रीष्टको नाममा मात्र छ। वचन सुन्दा सुन्दै सुन्नेहरूमाथि चाहिँ पवित्र आत्मा ओर्लिनु भयो भनेपछि यहाँ चाहिँ वचन सुन्न सक्ने, विश्वास गर्न सक्ने व्यक्तिहरूको विषयमा कुरा गरिएको। अनि उनीहरूले चाहिँ यहाँ अन्य भाषाहरूमा चाहिँ बोलिरहेका थिए। त्यसपछि ती पत्रुस र उनीसँग गएका जम्मा 6 जना थिए, जोप्पादेखि विश्वासीहरू 6 जना पत्रुससँगै गएका थिए। उनीहरूले चाहिँ यो कुरा देखे। यो अन्य भाषा चाहिँ पवित्र आत्मा आउनु भएको हो भन्ने कुराको एउटा प्रमाण थियो। अन्य जातिहरूमा पनि अब मुक्ति आएछ र पवित्र आत्मा परमेश्वर आउनुभएछ भन्ने कुराको चिन्हको रूपमा चाहिँ यहाँ अन्य भाषाहरू भएको कुरा हामी पाउँछौँ। अब सबै ठाउँमा त यो छैन, तर यहाँ चाहिँ हामी देख्छौँ। अनि यो यहाँ चाहिँ हुन एकदम आवश्यक पनि थियो। यदि यो चिन्ह अन्य भाषाको यहाँ चिन्ह नभएको भए पत्रुस र अरू यहुदीहरूले कहिले पनि अन्य जातिहरूलाई क्रिस्चियनको रूपमा स्वीकार गर्न सक्दैनथे। हुन त परमेश्वरले पहिले नै भन्नुभएको थियो, तैपनि पत्रुस अझै पनि शङ्का गरिरहेका हामी पाउँछौँ। तर जब पत्रुसले यो कुराहरू देखे, पवित्र आत्मा आउनुभएको, पवित्र आत्माले बप्तिस्मा गरिएको कुरा जब पत्रुसले देखे, त्यसपछि यहाँ 47 पदमा बताएको छ, जसले हामीले झैँ पवित्र आत्मा पाएका छन् यिनीहरूले बप्तिस्मा नपाउन् भनेर के कसैले पानी रोक्न सक्छ र? पत्रुसले यही भन्दैछन् कि अन्य जातिहरू क्रिस्चियन हुनको लागि अब खतना हुनु पर्दैन, यहुदी धर्म अपनाउनु पर्दैन, उनीहरूले विश्वासैद्वारा यसरी मुक्ति पाएका छन्, पवित्र आत्मा परमेश्वर पाएका छन्, परमेश्वरले दिनुभएको छ। अब उनीहरूले पानीको बप्तिस्मा लिन सक्छन्, क्रिस्चियनको रूपमा उनीहरू हुन सक्छन्। अनि त्यसपछि उनीहरूलाई पानीको बप्तिस्मा दिनु भनेर पत्रुसले चाहिँ आज्ञा दिएका थिए। अब यसको विषयमा पछि विवादहरू पनि आएका छन्, तर पत्रुसले यहाँ के के भएको थियो, परमेश्वरले कसरी डोर्याउनु भएको थियो भन्ने कुरालाई चाहिँ स्पष्ट पार्नु भएको थियो। त्यसैले हामी यहाँ देख्छौँ कि अन्य जातिहरू पनि अब ख्रिस्ट येशूमा यहुदीहरूसँगै चर्चमा, मण्डलीमा चाहिँ एउटै शरीर भएका थिए भनेर। पुरानो समयमा चाहिँ यो रहस्य थियो। बाइबलमा बताएको छ एफिसी 3 अध्यायमा, एफिसीको पुस्तक 3 अध्यायमा पुरानो नियममा यो रहस्य थियो, अन्य जाति र यहुदीहरू चाहिँ एउटै शरीरमा हुने कुरा लुकाइएको थियो। तर अब यहाँ प्रकट गर्नुभयो कि ख्रिस्ट येशूमा यहुदीहरू हुन् चाहे अन्य जातिहरू हुन्, उनीहरू सबैजना नै मुक्तिको साझा भागीदारहरू, प्रतिज्ञाका साझा भागीदारहरू हुन्। त्यो कुरा पछि प्रेरित पावलले चाहिँ अझ स्पष्ट पारेका हामी पाउँछौँ पत्रहरूको पुस्तकमा, एफिसीको पुस्तकमा विशेष गरी। अनि त्यसपछि चाहिँ अब अन्य जातिहरूको बीचमा पनि कर्नेलियसको घरबाट चाहिँ फैलिँदै फैलिँदै अन्य जातिहरूको बीचमा पनि सुसमाचार अगाडि बढ्दै गएका हामी पाउँछौँ। केही समयसम्म अझ पनि गाह्रो भएको छ, 11 अध्यायमा हामी त्यो कुरा देख्छौँ। तर 11को अन्तिमदेखि अझ एन्टिओकको मण्डली, जो अन्य जातिहरूको विशेष मण्डली, अनि त्यहाँदेखि अझ अन्य जाति क्षेत्रहरूमा सुसमाचारहरू गएको हामी पाउँछौँ। हुन्छ, धन्यवाद छ। हामी यति नै गर्नेछौँ। दाइलाई।